मेरो देश, मेरो देश पल पल रोइरहेछ, मेरो देश पल पल रोइरहेछ, धन्धुकारीहरू भोट मागिरहेछ, धन्धुकारीहरू भोट मागिरहेछ। यी धन्धुकारीहरूलाई किन कसरी तिमीहरू गाउँ बस्ती कुना कन्दाराहरूमा भोट माग्न आयौ भनेर प्रश्नवाचक क्वेसन अथवा मार्क गर्ने जिम्मा हामी जनताहरूको हो। तर यति खुसी लाग्छ केही भूभागहरूमा हाम्रा ती धन्धुकारीहरू भोट माग्न जान्छन्, तिनीहरूलाई क्वेसन गरेर र्याख र्याखी उनीहरूको लाइक तपाईँको चाहिँ घाँटी नै समाउने गरी चाहिँ क्वेसन गर्नुहुन्छ। क्वेसन मार्फत त्यस्तो क्वेसन गर्नुहुन्छ उहाँहरूले। यति जानकार चाहिँ हामी जनताहरू हुनुपर्छ। यदि यस्तो हामी जानकार जनता भयौँ भने तिनीहरूको दिलमा मनमुटुमा ढ्याङ्ग्रो पक्कै बज्नेछ। केही न्युजहरू आइरहेछन् मिडियाहरूमा, तपाईँको 5 वर्ष अगाडि पानी ट्याङ्की दिन्छु भनेर भोट मागेका ती धन्धुकारीहरू 5 वर्ष त्यो गाउँ बस्ती कुना कान्दाराहरूमा नगइकन फेरि हिजो आज गएर भोट मागे। भोट माग्दाखेरि हामी जनताहरूले त्यहाँ क्वेसन गरेको पनि सुनियो, तपाईँले पानीको धारा दिन्छु भनेर तपाईँले बाचा गर्नुभएको थियो, खोइ त्यो धारा, त्यो पानी खोइ, पिउने पानी खोइ, तपाईँ कुन आधारमा अहिले तपाईँ भोट माग्न आउँदै हुनुहुन्छ भनेर हामी जनताहरूले क्वेसन गरेको पनि यता कता सुनियो। हो, त्यस्तै हुनुपर्छ। यी धन्धुकारीहरूलाई, काम नगर्ने धन्धुकारीहरूलाई गाउँ घर सहर बेसी जहाँबाट भए पनि यिनीहरूलाई खेद्नै पर्छ। यदि यिनीहरूलाई खेदेन भने यिनीहरूले हाम्रो खुन चुस्नेछन्, हाम्रो पसिना चुस्नेछन्, हामीलाई यिनीहरूले तहस नहस पार्नेछन्। तर यति चाहिँ खुसी लाग्छ, ती धन्धुकारीहरू, गलत धन्धुकारीहरू गाउँमा जान्छन् भोट माग्न, तर हामी जनताहरूले उनीहरूलाई क्वेसन गरेर र्याख र्याख्ती पारिरहेको चाहिँ यताकता सुनिरहेको छ। र त्यही बिचमा तपाईँको फोटेजहरू अनि भिडियोजहरू बनाउँदाखेरि ती धन्धुकारीहरूले ए बन्द गर, यस्तो नगर, उस्तो नगर भनेको पनि यताकता सुनिएको छ। तिनीहरू भनेको यो देशको एकदम नालायकहरू हुन्, किनभने यो लोकतन्त्र हो, गणतन्त्र हो, क्वेसन गर्न पाउनुपर्छ। जनताले चुनेर गएका तिनीहरूलाई फेरि फ्याल्ने पनि हामी जनताहरू नै हो। धन्यवाद, thank you.